नमस्कार, माउन्टेन संवादमा यहाँहरूलाई स्वागत छ। माउन्टेन संवादमा आज हामी चर्चा गर्दैछौँ संविधान संशोधनको जुन प्रस्ताव छ त्यो प्रस्ताव संसदमा पेश भइसके पछाडि, दर्ता भइसके पछाडिको राजनैतिक परिवेश, यसमा यो संसदमा प्रवेश भइसके पछाडि यसलाई जसले समर्थन गरेका छन्, जुन जुन दलहरूले समर्थन गरिरहेका छन् तिनै दलहरूबाट पनि विरोधका केही स्वरहरू सुन्न थालिएको छ र जसका लागि भनेर यो संविधान संशोधन ल्याइयो र त्यो पक्ष पनि त्यति सन्तुष्ट हुन सकिरहेको अवस्था देखिएन र एक खालको चाहिँ अलिकति तनावको अवस्था काठमाडौँमा पनि र काठमाडौँ बाहिरका सहरहरूमा पनि र जिल्लाहरूमा पनि यो खालको अवस्था देखिएको छ। संविधान संशोधन पछिको र पछिल्लो राजनीतिक परिस्थिति र यसले अबको राजनीतिमा पार्ने प्रभाव हामी यही विषयवस्तुमा केन्द्रित रहेर कुराकानी गर्दैछौँ। विशेष गरेर सीमाङ्कनको विषयलाई लिएर अझ बढी तनावको अवस्था रहेको छ। आज हामी यही विषयवस्तुमा केन्द्रित रहेर कुराकानी र छलफल गर्छौँ। त्यसका लागि आज हामीसँग हुनुहुन्छ नेपाली काङ्ग्रेसका सांसद राजु खनाल। राजु, यहाँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद, नमस्कार।
यो संविधान संशोधनको जुन अहिले प्रस्ताव पेश भएको छ, दर्ता भएको छ, यसमा तपाईँको व्यक्तिगत धारणा के छ?
मेरो व्यक्तिगत धारणा के हो भनेदेखि हामीले संविधान निर्माणकै क्रममा पनि बरु केही दिन यसलाई अझ सहमतिमा ल्याउने प्रयत्न गरेर यदि हामीले यसलाई संविधान निर्माण गरेको भए सायद यो समस्या, अहिले जुन समस्या आयो त्यो समस्या त्यति बेलै निराकरण हुन सक्थ्यो भन्ने मलाई लाग्छ। अहिले एक खालको अहिले आएको जुन प्रस्ताव छ, अझ विशेष गरी त्यसलाई सीमाङ्कनको सन्दर्भमा कुरा गर्ने हो भने एकपल्ट काङ्ग्रेस र एमाले एउटा प्रस्तावको रूपमा यसलाई सात प्रदेशमा यो खालको करिब करिब मिल्दोजुल्दो खाका उहाँहरूले प्रस्तुत गरेको थियो र करिब करिब पब्लिकले पनि एउटा माइन्ड मेकअप गरेको स्थिति थियो। फेरि त्यसलाई चाहिँ संविधान निर्माणकै क्रममा फेरि त्यो यो अहिले खालको संरचना बन्यो। फेरि त्यसैमै चलाइरहँदाखेरि समस्या निश्चित रूपमा छ, एउटा खालको मनस्थिति छ र हाम्रो जुन खालको देशको भौगोलिक अवस्था छ, जस्तो म दाङ जिल्लाबाट प्रतिनिधित्व गर्छु। दाङ जिल्लाबाट प्रतिनिधित्व गर्नु भनेको रोल्पा, प्युठान, सल्यान, रुकुमको धेरै चाहिँ आवत जावतदेखि लिएर बसोबासदेखि लिएर नाता सम्बन्धदेखि लिएर कामको सिलसिलामा काम गराउन सहज भौगोलिक अवस्थादेखि लिएर त्यो हामी छुट्टिन सक्ने अवस्थामा रहँदैन। त्यस्तै समस्या पूर्वको पनि होला, जस्तो बुटोलसँग अर्घाखाँचीको या गुल्मीको पाल्पाको सम्बन्ध त्यही खालको छ। त्यसले गर्दाखेरि अहिले जुन प्रस्ताव आयो, अझ विशेष गरी मधेसमा जुन खालको असन्तुष्टि देखियो त्यसलाई सम्बोधन गर्नका लागि आएको यो प्रस्ताव भनेर हामीले टेबल गरेको अवस्था छ। तर उनै दलहरू पनि यदि असन्तुष्टि हुने हो भने अब यसलाई अगाडि लग्नुको केही औचित्य छैन भन्ने मलाई लाग्छ। र यसले के गर्यो भनेदेखि एकातिर हामी अहिले रोल्पा, विशेष गरी प्युठान र रुकुमको आधा भाग र दाङमा अहिले पनि जुलुसहरू चलिरहेछ। अब बुटोलतिरको अवस्था पनि त्यस्तै छ। एउटा खालको असन्तुष्टि यसले जन्मायो, यो ठिक थियो, ल यहाँको असन्तुष्टि आयो, तर जसलाई यसलाई फोकस गरेर हामीले संविधान संशोधन गर्न खोज्यौँ उहाँहरू पनि असन्तुष्टि हुने हो भने यसलाई अगाडि लग्न जरुरी छैन र यसको लागि अझै गृह कार्य गरेर सहमति कसरी लिएर आउन सकिन्छ, किनभने यसलाई त दुई तिहाईले पास गर्नु पर्यो, पासले मात्रै हुने रहन्छ। पास त हामीले गऱ्यौँ नि त, 90% मतले हिजो संविधान जारी गऱ्यौँ, तर त्यसले पनि त भएन नि त, अहिले संशोधन ल्याउनु पर्यो। तुरुन्तै एउटा संशोधन हामीले केही दिनमै ल्याइसकेका थियौँ पहिले। भनेदेखि यसमा सबै दलले यसलाई कार्यान्वयनको पक्षमा अगाडि जानका लागि एक ठाउँमा आउनुपर्ने अवस्था रहेछ। त्यसका लागि विपक्षमा रहेको एमालेलाई पनि त्यसमा अगाडि ल्याउन जरुरी छ, किनभने उहाँहरूले पनि त यहाँको समस्या सधैँ उल्झिरहोस् भन्ने त सायद चाहनुहुन्न होला। कहीँ न कहीँ एउटा बिन्दुमा आएर आफ्नो स्ट्यान्ड होला, मधेसी दलको पनि एउटा स्ट्यान्ड होला, एमालेको होला, काङ्ग्रेस, माओवादी सबैको हुन्छ दलीय स्ट्यान्ड, तर पनि कहीँ न कहीँ कम्प्रोमाइजमा आएर गर्नुपर्ने हुन्छ। त्यसले गर्दाखेरि यही रूपमा अहिले जसरी यो बाहिर आइरहेको कुरो छ, यही रूपमा अगाडि जाने हो भने अझ गाह्रो हुन्छ कि भन्ने मलाई लाग्दछ।
यो अहिले जस्तो पछिल्लो समय जस्तो संशोधन प्रस्ताव दर्ता गराउनु भनेको संशोधन प्रस्ताव दर्ता गराउँदै पासै त भइहाल्ने होइन नि, त्यसको छलफल हुन्छ, एउटा प्रक्रियामा छिरेको कुरा हो।
होइन,
त्यो प्रक्रियामा छिर्नै नपाउने भन्ने त हुँदैन नि, छलफल त गर्न पाउनुपर्छ नि त।
हुँदैन, एकदम छलफल गर्न पाउनु।
त्यो छलफल गर्न पाउनु पर्ने कुरालाई, छलफलकै विषयमा रहेको कुरालाई लिएर तपाईँहरू जुन जुन क्षेत्रबाट प्रतिनिधित्व गर्नुहुन्छ त्यो त्यो क्षेत्रबाट तपाईँहरूले यसरी चाहिँ आक्रोश व्यक्त गराइरहनु भएको छ र यसरी आक्रोश व्यक्त गरिरहनु भएको छ। मानौ त्यहाँ चाहिँ तपाईँको त्यो छुट्टि नै सक्यो अनि त्यो बेग्लै राज्य नै बनिसक्यो, त्यहाँ पुरै चाहिँ एकदम तारबारै बारिन्छ भन्ने जस्तो टाइपको प्रभोग भयो जनतामा। त्यो खालको चाहिँ तपाईँहरूले मेसेज डेलिभर गर्नुभयो कि जनप्रतिनिधिहरूबाट पनि त्यो खालको मेसेज डेलिभर भयो कि भन्ने आशंका हो क्या यो चाहिँ?
होइन, यसमा तपाईँले भनेको ठिकै कुरा हो र यो यसरी पनि हेर्नुपर्छ कि संसदमा यदि दर्ता भइयो भनेदेखि त्यसलाई पास गर्नकै लागि हो नि त, पास गर्नकै लागि हो नि। सरकारले निर्णय गरेर, क्याबिनेट निर्णय गरेर यदि संसदमा प्रस्ताव गरिन्छ भनेदेखि त्यो त पास गर्नका लागि हो,
त्यो त संसदमा पनि, संसदमा पास हुनलाई त तपाईँहरूले भोट नहाले त पास हुँदैन नि त।
बुझेँ। तर त्यो पनि, त्यसका पनि केही अप्ठ्यारा छन्, यहाँले बुझ्नु भएको छ। भोलि दलीय हामी जुन नियमभित्र हामी बाँधिएका छौँ, त्यसरी कतिपय कुराहरूमा हिजो पनि हामीलाई कतिपय कुराहरू चित्तमा नबुझे बाध्यतात्मक रूपले पनि हामीले पार्टीको निर्णयका आधारमा हामीले समर्थन गरेका छौँ। यो सबै दलभित्रको कुरा हो। त्यसले गर्दाखेरि यसलाई हामीले अहिले पनि मधेसी दल, मधेस केन्द्रित दलहरू, एमाले र माओवादीभित्र पनि अलि स्वर छ, काङ्ग्रेसभित्रको पनि हाम्रो पनि केही अब यसमा गुनासोहरू छन्। हामीले के गर्न थालिरहेछौँ भन्नुहुन्छ भनेदेखि खालि यो प्रदेश बनाउने नाममा सीमाङ्कन गर्न थाल्यौँ। यसलाई हामीले हेर्न जरुरी के छ भने हाम्रो भौगोलिक अवस्था के छ। यो गर्न खोजे त के हो भनेदेखि त्यहाँ बस्ने पब्लिकलाई सहज रूपमा राज्यसम्म पहुँच पुर्याउनका लागि न यो प्रान्तीय संरचना हामीलाई आवश्यक भयो। झन् हामीले यसलाई विकट, अब रोल्पाको मान्छे, प्युठानको मान्छे पोखरामा केन्द्र राखेर हामी जान पऱ्यो भने कति समस्या हुन्छ त भन्नुहोस् त। बरु काठमाडौँ सहज हुन्छ उनलाई। त्यसले गर्दा यसरी हेर्ने कि नहेर्ने, कसैलाई चित्त बुझाउनका लागि, कुनै दललाई चित्त बुझाउनका लागि हामीले यो संरचना गर्ने कि यथार्थमा जनतालाई केन्द्रबिन्दुमा राखेर जनतालाई कसरी सुगम अवस्थामा गर्न सकिन्छ, उनीहरूलाई कसरी सजिलो बनाउन सकिन्छ, कसरी राज्यसम्म उनको पहुँच पुर्याउन सकिन्छ भनेर त्यसलाई संशोधन गर्ने। त्यसले गर्दाखेरि अहिलेको के देखिन्छ भनेदेखि यो आएका स्वरहरूलाई केही गरेर सम्बोधन गरेर अगाडि जान सकिन्छ कि भन्ने हिसाबले संशोधन आएको अवस्था देखिन्छ।
होइन, तपाईँहरू संहितामा जाने, तपाईँहरूले गणतन्त्र स्वीकार गरिसकेर संहितामा जाने भनिसकेपछि संहितामा जाने भनेको त तपाईँको हिजोको तपाईँको जिल्ला पनि रहेन, हिजोको अञ्चल पनि रहेन, हिजोको विकास क्षेत्र पनि रहेन।
रहेन।
अब नयाँ संरचनामा जाने भनेर स्वीकार गरिसकेपछि नयाँ बनेको संरचनालाई स्वीकार गर्न नसक्ने भने त तपाईँहरू फेरि पुरानै स्थितिमै फर्किन चाहनुहुन्छ भन्ने कुराको उदाहरण हो नि त।
होइन, त्यो पनि होइन, त्यो पनि होइन, त्यो पनि होइन। यसलाई कसरी हेर्न पर्यो भनेदेखि यसलाई हामीले कुनै दलको हार र जितको रूपमा हेर्ने भन्दा पनि हामीले विशेष गरेर त्यो क्षेत्रमा बस्ने जनताहरूलाई के गरेर अलिकति सुविधा हुन्छ, उनीहरूलाई कसरी सहज रूपमा राज्यसम्म आफ्नो पहुँच पुर्याउन सकिन्छ, हामीले भोलि राज्यबाट डेलिभर गर्ने जुन विकासका कुराहरूलाई, अन्य सेवाहरू होला, त्यसलाई कसरी सहज रूपमा पुर्याउन सकिन्छ भनेरै हामीले यो राज्य पुनर्संरचनाको कुरा गर्नेदेखि लिएर यो प्रदेशको कन्सेप्ट आयो र त्यसलाई पास गरेर अगाडि गरेका छौँ। तर यसले झन् हिजोको भन्दा पनि अझ असुविधा हुने हो भनेदेखि त त्यसमा कुरा उठ्नु त स्वाभाविक छ नि त। त्यसलाई राजनीतिक दलले सम्बोधन गर्ने कि नगर्ने? राजनीतिक दलले प्रतिनिधित्व गर्ने भनेको त्यही जनताको प्रतिनिधित्व गर्ने हो जसलाई हामीले सहज सुविधा पुर्याउन खोजिरहेछौँ, जसलाई सहज रूपमा एउटा विकासमा अगाडि लिएर आउन खोजिरहेछौँ। तर अझ हामीले हिजोको भन्दा पनि जटिल अवस्थातिर लिएर जान सक्यौँ भनेदेखि हामी परिवर्तनको नाममा के हो भनेदेखि यो सबै कुरा परिवर्तन गरेपछि सबै राम्रो हुन्छ भन्ने कुरा छैन। कतिपय कुराहरू व्यवहारिक रूपमा पनि लागू हुन सक्ने कुराहरूलाई हामीले मध्यनजर गरेर यी परिवर्तनका कुराहरू अगाडि लिएर जानुपर्छ, जसलाई सहज रूपमा जनताले केही असुविधा त आउँछन्, किनभने हिजोको हाम्रो एउटा अभ्यास भएको छ। अहिले तपाईँले देख्नुभयो यो गाउँ पुनर्संरचनाको विषयहरूमा पनि, गाउँ नगर संरचनाको विषयमा पनि व्यापक रूपमा कुरा उठेको छ।
होइन, यथास्थितिमा जस्तो पब्लिकको लागि पनि कस्तो भने तपाईँहरूले नयाँ खालको संरचना, नयाँ परिवर्तन भइसकेपछि जनप्रतिनिधिहरूले आम जनतालाई त्यो कुरा कतिले त चाहेर डेलिभर गराउन सकेनन्, कतिले चाहिँ नचाहेर त्यो पब्लिकलाई त्यो मेसेज डेलिभर गराउन सकेन। नत्र चाहिँ तपाईँको गाउँ गाउँमा चाहिँ सीमाङ्कनका विषयमा तपाईँको झगडा परेको छ, तपाईँको एउटा सानो केन्द्र सार्दाखेरि तपाईँको झडप भएको स्थिति छ भन्दाखेरि पब्लिक कुनै पनि रूपमा आफूसँग भएको त्यो जुन साधन स्रोत सेवालाई विस्तार भएको पब्लिकले पनि चाहिरहेको छैन भनेपछि तपाईँहरूले त्यो चिजलाई पब्लिकको माझमा पनि त त्यो कुराहरूलाई डेलिभर गराउन सकिरहनु भएको छैन नि।
होइन, यसमा के रहेछ भन्नुहुन्छ भनेदेखि तपाईँले भनेको कुरो ठिकै होला,
कोही आफ्नो एक इन्चबाट चल्न नचाहने अनि त्यहाँमाथि संहिता पनि चाहिन्छ, गणतन्त्र पनि चाहिन्छ भनेर पनि भन्ने भन्दाखेरि त समस्या त भएन नि त।
तल न चाहेको छैन भयो। तर यसलाई के हेर्न पर्यो भनेदेखि हामीले पहिले नै यति सङ्ख्यामा जाने भनेर तोक्यो नि, जसरी स्थानीय संरचनाको कुरा गर्नुभयो, त्यो नगर्नुभन्दा बरु जिल्लामा हामीले अलिकति ठुलो बनाउनुपर्छ, त्यहाँ भएका सेवा सुविधाहरूलाई हामीले यथावत राखेर अझ बढाएर हामी अगाडि जान्छौँ भन्ने खालको कन्सेप्टबाट अगाडि गएको भए सायद त्यो स्थानीय तहको संरचनामा समस्या आउँदैन थियो। अहिले त कस्तो बनाएको छ भन्नुहुन्छ भनेदेखि अहिले त कस्तो छ भन्नुहुन्छ भने अहिले एमपी चुनाव लड्या भन्दा ठुलो गाउँ गाउँमा यो नगरपालिकाको संरचना छ हेर्नुहोस्।
विज्ञलाई जिम्मा दिएको भए हुन्थ्यो, नेताहरू नै विज्ञ भइदिनु भयो।
भनेदेखि त्यसमा आखिर हाम्रो राज्य संरचना त अहिले यही हो नि, परिवर्तन भन्न बित्तिकै त हुने रहन्छ नि त शब्दबाट। अहिले त हामी यो यत्रो लामो अभ्यास त गऱ्यौँ नि, तर खै त त्यो डेलिभरी त गर्न सकेका छैनौँ नि जनता बिचमा। भनेदेखि अहिले पनि जनता केमा विश्वस्त छन् भने यो जुन हामीले अहिले संरचना बन्छ यो लामो समयसम्म हामीले यो झेल्न पर्छ भन्ने थाहा छ। किनभने हामीले देखेका छौँ विकास निर्माणको कुरा गर्नुहोस्, राष्ट्रिय गौरवका कुराहरू आयोजनाहरू भन्छौँ अल्पत्र अवस्थामा छन्। किन हाम्रो राज्य संयन्त्रहरू अहिले जुन छ त्यो पुरानै डराएको छ, एकैचोटि हामीले एकदम परिवर्तन गरेर जान सक्ने स्थिति छैन। नभएका कारणले जनताको पनि के हो भने मानसिकता फेरि झन् हामीले हिजोभन्दा अझ दुःख पाउने स्थिति हो कि अहिले त वडा कार्यालय नजिकमा छ, नाम चाहिँ गाउँ नगरपालिका भनेर भन्दिने, त्यो पालिका भने भरमा झन् दुःख पाउनु पर्ने हो कि भन्ने खालको स्थिति जनतामा आयो। म तपाईँलाई उदाहरण दिउँ, मैले प्रतिनिधित्व गर्ने नगरपालिका घोराई नगरपालिका भने 2035 सालमा स्थापना भएको र देशको उत्कृष्ट पहिलो दोस्रो नगरपालिकामा पर्छ त्यो। तर आज म तपाईँलाई भनिदिउँ, अहिले पनि त्यसका कतिपय वडाका गाउँहरूमा जाने बेलामा पैदल हिँड्नुपर्छ, बिजुली छैन, त्यो अहिले पनि लालटिन टुक्की बाल्नुपर्छ, खानेपानीको व्यवस्था छैन। भनेदेखि नामले त हुने रहन्छ नि त। 35 सालको ऊ भएको र देशको उत्कृष्ट भन्दैछु म, फर्स्ट सेकेन्ड भइरहेको छ सधैँ घोराई नगरपालिका रेकर्ड हेर्नु होला। उत्कृष्ट भएको वातावरण लाख 1-2 करोड रुपियाँ पुरस्कार पनि पाउँछ। तर त्यही ठाउँको जनताले त्यहाँ हिँडेर घरसम्म पुग्न पर्ने नगरपालिकाको 35 सालमा स्थापित। त्यसले गर्दाखेरि मैले भन्न खोजेको के हो भन्नुहुन्छ भनेदेखि
त्यो त अब तपाईँहरू राज्य सञ्चालन गर्ने तपाईँहरूको दोष भयो नि त।
हो बुझेँ, तर के रहेछ भनेपछि
तपाईँहरूले त्यसमा परिवर्तन गर्छौँ हामी, तर अब चाहिँ नयाँ संरचनामा जाने भएको कारणले हामी नयाँ ढङ्गबाट काम गर्छौँ र विश्वस्त तुल्याउन सक्नु भएन नि त।
भन्न मैले के भन्न खोजेँ भनेपछि आखिर यो नाम मात्रै परिवर्तन गरेर हुँदैन, त्यहाँको हुनपर्ने भौतिक रूपले र सेवाको रूपले जुन परिवर्तन हामीले दिन खोजिरहेछौँ दिनुपर्छ, त्यो रूपले अगाडि जानुपर्छ। त्यसका लागि के हो भनेदेखि कमसेकम जनतालाई विश्वास लिन पर्यो। केही न केही कुरा गरेर के छ भने संविधान कार्यान्वयन गर्ने बेलामा केही न केही उठेका आवाजहरूलाई सम्बोधन नगरेर जाने भन्ने कुरा होइन, यसलाई केही न केही सहन पनि पर्छ। तर सहने नाममा कुनै पनि ठाउँमा आवाजै नउठेका कुराहरू, अझ विशेष गरी म तपाईँलाई भनौँ 5 नम्बर प्रदेशको विषयमा कसैले पनि त्यहाँका जनताहरूले त्यहाँका प्रतिनिधिहरूले कुनै केही आवाज उठाएको थिएन, यो 5 नम्बर यस्तो हुनु पर्यो भनेर। तपाईँको बारेमा मैले निर्णय गरिदिन थालेँ, यहाँ समस्या त्यहाँ हो। तपाईँ कहाँ बस्ने या तपाईँ त्यो क्षेत्रमा बसेका जनताहरूको बारेमा हामीले निर्णय यहाँ अर्को ठाउँमा बसेका जनताहरूले निर्णय गर्न या नेताहरूले निर्णय गर्न थाल्यो भने आउने समस्या त्यहाँ हो। त्यसले गर्दाखेरि अब यसलाई यो एकातिर संशोधन पनि आएछ, एकातिर हामीलाई अहिलेसम्म प्राप्त गरेको संविधान निर्माण गऱ्यौँ र त्यसका उपलब्धिहरूलाई रक्षा पनि गर्दै जानु छ। त्यसले गर्दाखेरि हामी सबै एउटा बिन्दुमा आएर सहमतिमा आउन पर्छ र त्यसको विकल्प छैन, नत्र भने यही अवस्थामा सधैँ हामीले देशलाई अगाडि लिएर जान सक्दैनौँ, अझ ठुलो दुर्घटना पनि पर्न सक्ने स्थिति आउँछ। त्यसमा हामी राजनीतिक दलका सबै दलहरू, सबै त्यसका नेता कार्यकर्ताहरू चाहिँ सचेत हुने कि नहुने?
सबै दलले त्यसो भन्छन्, अब सचेत चाहिँ को हुने भने?
हामी सबै हुने,
हामीले मधेसी मोर्चाका नेताहरूसँग गऱ्यौँ, उहाँहरूले पनि त्यही भन्नुहुन्छ, तपाईँ काङ्ग्रेसको मान्छेहरूले पनि त्यही भन्नुहुन्छ, एमालेको मान्छेहरूले त्यही भन्नुहुन्छ, हामी जिम्मेवार बन्नुपर्छ, देशको लागि गर्छौँ भनेर भन्नुहुन्छ।
हामी सबै हुने
तर जिम्मेवार बन्ने चाहिँ को त? अब त अर्को ग्रहबाट प्राणी ल्याउने हो कि?
होइन, हामी सबै हुने। अझ यसमा विशेष गरेर शीर्षस्थ नेताहरू बन्ने विशेष गरी, किनभने अझ महत्त्वपूर्ण भूमिका उहाँहरूको रहने भएको कारणले पनि। त्यसले गर्दाखेरि अहिले हामीले जुन राज्य पुनर्संरचनाको कुराहरूमा केही फेरबदल आएको छ, जन्य अरू अरू कुराहरू जुन छन् संशोधनका कुरा, कतिपय कुराहरूमा मलाई चाहिँ खासै त्यस्तो समस्या जस्तो लागिरहेको छैन। जस्तो यो के अरे यो प्रादेशिक यो माथि अपर हाउसको कुरा छ, अब त्यसमा 3टा राखेर अरू जनसङ्ख्याको आधारमा जाँदा खासै त्यो धेरै फरक पर्ने कुरा होइन। यस्ता यस्ता कुरा छन् नि, पहिलेबाट निरन्तर रूपमा चल्दै आएका तिनी विवाह गरेर आइसकेपछि अङ्गीकृत नागरिकता कुरामा धेरै ठुलो समस्या आउला जस्तो लाग्दैन। तर सीमाङ्कनले अलिकति एउटा यसमा पनि के हो भनेदेखि त्यो बेलामै पहिले नै हामीले निर्माण गर्ने बेलामा यसरी आइदिएको भए पनि सायद यो समस्या आउँदैन थियो। यसमा त के भयो भनेदेखि जो अलिकति चर्को स्वरले कराउन सक्यो, बोल्न सक्यो, आन्दोलनहरू गर्न, आन्दोलन भनेर अगाडि बढाउन सक्यो, त्यसको मात्रै कुरा सुन्ने प्रवृत्ति जुन अहिले राजनीतिक दलभित्र देखिया छ।
यो अहिले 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 संशोधनमा ल्याइएको जुन प्रस्ताव छ, यो प्रस्तावको त हिजो तपाईँको यो प्रस्तावको लगभग यस्तै यस्तै खालको खाका त हिजो एमालेको पनि सहमति थियो नि होइन?
हजुर थियो थियो, एमाले काङ्ग्रेसको पनि सहमति हो, एकपालि त खाएकै आएको हो नि त, अगाडि खाएकै आएको हो नि। त्यो बेलामा पनि हामीले केही कुराहरू अझ म भन्छु, हामीले राप्तीमा त डेलिगेसनै राप्ती अञ्चलकै, किनभने त्यहाँ त्यस्तै खालको भौगोलिक संरचना छ, त्यस कारणले दाङसित रोल्पा, प्युठान, रुकुम, सल्यान यिनी छुट्टिन चाहँदैन। अहिले पनि तपाईँले गएर बुझ्न सक्नुहुन्छ, त्यहाँ छुट्टिन चाहँदैनन्, किनभने सबै खालको एउटा खालको संस्कार, संस्कृति, आवत जावत, लेनदेन
होइन, छुट्टिने भनेको यो चाहिँ तपाईँको पुरै देश चाहिँ तारबारै हुने त होइन नि।
तारबार हुने होइन, तारबार हुने होइन, तर पनि सेवा लिन जाने ठाउँ तपाईँको हो हो हो
यसलाई किन यसरी तपाईँहरूले प्रकोप गरिरहनु भएको छ? हो, त्यो चाहिँ तपाईँहरूले भन्न मिल्छ, जस्तो उहाँहरूलाई सहज ठाउँमा सेवा लिनु अवस्था छ नि, तर यो चाहिँ यो छुट्टिनु भएन भन्ने कुरा त भन्न पाइएन नि त।
सहज ठाउँ हो, त्यही त भने त्यहीको आधारमा नै छुट्टिन नचाहने भने हो। तपाईँ आज पनि म तपाईँलाई भनौँ, आज रोल्पा
हामी संहितामा जाने प्रदेश बनाउने भनिसकेपछि समस्या चाहिँ तपाईँहरूको नेताहरूको समस्या चाहिँ के भने तपाईँहरूले हिजोको जुन खालको एउटा चाहिँ आफ्नो निर्वाचन क्षेत्र जुन एउटा पृष्ठभूमि थियो कतै त्यसमा खलल पर्छ कि भन्नेमा तपाईँहरू बढी चिन्तित हुनुहुन्छ।
होइन होइन, त्यसमा त्यो कुरै भएन नि, किनभने त्यो त जिल्ला त विभाजन हुँदै छैन नि त, धेरै जसो जिल्लाहरू त विभाजन हुँदै छैनन्।
किनभने नेताहरूको जुन किसिमबाट स्वर आइरहेछ यसको विभाजनको अर्थ चाहिँ तपाईँको चाहिँ पुरा तारबारै लाउने नयाँ देशै बनाउन लागे त होइन नि,
होइन होइन, त्यस्तो होइन। तर के हो भनेदेखि म तपाईँलाई भनिहालेँ, होइन, म अहिले त्यो के कारणले मैले यो कुरा गर्दैछु भनेपछि अरूको कुरा के हो मलाई थाहा छैन, मैले मेरो कुरा किन गर्दैछु भनेदेखि आज सल्यान, रुकुम, रोल्पा जसलाई हामीले कोहीलाई अहिले पहिले हिजो 6 प्रदेशमा राख्यौँ, कोही अहिले 4मा लिएर जाने भन्दैछौँ, उहाँहरूको चाहे 4मा जाँदाखेरि पनि आवागमनको हिसाबले पनि दाङै भएर जानुपर्छ, 6मा राख्दाखेरि पनि दाङै भएर जानुपर्छ।
तर पब्लिकले त्यसरी बुझिरहेको छ जस्तो लाग्यो मलाई।
अनि तपाईँ दाङ जाँदाखेरि बिहान गएर काम गराएर साँझ घर फर्किन सक्ने स्थिति छ भनेदेखि तपाईँ 2 दिन बास बसेर एक दिन जान लाग्ने, एक दिन आउन लाग्ने, एकदम त्यो पनि यातायातको राम्रो सुविधा भयो भनेदेखि त्यसरी चाहिँ जनतालाई हामीले झन् अझ मर्काम पार्न लाग्यो कि होइन भन्ने खालले सोच्ने बेला आयो कि होइन त भन्नुहोस् त।
त्यही त तपाईँहरूले आवाज उठाउँदाखेरि चाहिँ सेवा सुविधा र तपाईँको पहुँच चाहिँ सहज ठाउँमा हुनु पर्यो, तर योसँग यो राख्नुपर्छ, योसँग यो छुट्टिनुपर्छ भन्ने त होइन नि त।
होइन, त्यो छैन, त्यो छैन, त्यो भन्दाखेरि अब
हिजो सुरुवातदेखि नै कोहीलाई तपाईँको कुनै क्षेत्र छुट्टिनु भएन, कुनै क्षेत्र अखण्ड हुनु पर्यो, कोहीलाई कुनै क्षेत्र अखण्ड हुनु पर्यो, अनि फेरि संहितामा पनि जानु पर्यो, प्रदेशमा नि जानु पर्यो भन्दाखेरि समस्या त तपाईँहरूले क्रिएट गरे हो नि त।
होइन, क्रिएट त राजनीतिक दलहरूले नै गरे हो नि। जस्तो अहिले पनि एउटा खालको खाका आइसकेको थियो, यसमा अभ्यास गरेर अगाडि गयो भए भइहाल्थ्यो नि त, किन निकाल्नु पर्यो आखिर?
त्यो अभ्यास गर्दाखेरिको 6-6 महिनाको अवस्था देख्नुभयो नि तपाईँहरूले।
त्यही त भने मैले, आखिर समस्या थियो भने त या 2 नम्बर प्रदेशमा समस्या हुनुपर्ने या अन्त समस्या हुनुपर्ने, 5 नम्बरका जनता या त्यहाँका प्रतिनिधि बोलेकै छैन, त्यसबारेमा त्यहीँ 5 नम्बरमा आक्रमण गर्नुपर्ने के जरुरी थियो त?
दर्शकहरू, हामी यही विषयमा कुराकानी गरेका छौँ। संविधान संशोधनको प्रस्ताव, त्यसपछि प्रदेशको सीमाङ्कन लगायतका विषयमा हामी केन्द्रित गरेर कुराकानी गरेका छौँ नेपाली काङ्ग्रेसका सांसद राजु खनालसँग। कार्यक्रममा एउटा छोटो ब्रेक लिने बेला भएको छ। ब्रेक पछाडि हामी संवादलाई फेरि जोड्नेछौँ। पेस मात्रै भएको छ, त्यस कारणले अहिले त्यति धेरै आत्तिहाल्नुपर्ने अवस्था भन्ने त छैन, तर पनि यसमा नेताहरूको धारणा र यसलाई यो अहिलेको परिस्थितिबाट पार पाउनको लागि के गर्न सकिन्छ यही विषयमा केन्द्रित गरेर हामी कुराकानी गरिरहेका छौँ। राजुजी, अब जसो कि त हामीले संहिता नै चाहिँदैन भन्न सक्नु पर्यो होइन? संहिता चाहिन्छ, संहितामा जाने भनेर भनिसके पछाडि त त्यो प्रदेश कसरी कसरी काट्ने भन्ने कुरा अथवा त्यसलाई कस्तो कस्तो खालको बनाउने भन्ने कुरा त त्यसलाई एक्सपर्टको जिम्मा लगाएर एक्सपर्टबाट गर्दाखेरि ठिक हुन्थ्यो नि होइन?
एकदमै
यसमा नेताहरूले किन आफू विज्ञ भएर बोल्या भने?
यसमा पहिले नै हामीले मिस्टेक गऱ्यौँ। वास्तवमा तपाईँले भनेको कुरा ठिक हो। यसलाई हामीले दुईवटा कुराले हेर्नु पर्थ्यो, एउटा विज्ञहरूलाई जिम्मा लगाएर र विज्ञहरूले पनि यो काठमाडौँमा बसेर जुन नक्सा हेरेर हामीले कतिपय प्लानिङ गर्ने चलन छ नि, त्यसलाई अलिकति त्यहाँको समग्र भौगोलिक अवस्था, त्यहाँको सुगमता के छ, के गर्दाखेरि जनताले बढीभन्दा बढी सुविधाहरू पाउन सक्छन्, कहाँ हामीले केन्द्र या अर्को सेन्टर राख्दाखेरि त्यहाँका जनतालाई सुविधा हुन्छ, त्यसरी हामीले एउटा विज्ञहरूको टोली बनाएर जिम्मा लगाएर गरेको भए हुन्थ्यो। अब यहाँ के भयो भनेदेखि धेरै ठाउँमा त विज्ञहरूलाई जिम्मा लगाएर आएको संविधानमाथि छलफल गरेर त्यसलाई पास गरेर जाने प्रचलन छ, तर हामी नै सबै कुरामा वास्तवमा राजनीतिक दल नै जानकार बनाएको कारणले पनि यो सुरुबाटै यो समस्या आयो कि भन्ने लाग्छ। त्यति बेलै हामीले त्यो गर्नु पर्थ्यो, तर त्यति बेला गर्न नसके पनि अहिले पनि के छ भन्नुहुन्छ भनेदेखि अहिले पनि उयो तपाईँले अगाडि भनी पनि सक्नु भएको छ कि यो एउटा प्रस्तावको रूपमा आएको छ, सरकारले एउटा प्रस्तावको रूपमा ल्याएको छ। अब यसमा त सांसदहरूको बोल्ने कुराहरू आउला, संशोधन प्रस्तावहरू आउला, त्यसमाथि छलफलहरू पनि हुँदै जान्छ, हाम्रा आन्तरिक छलफलहरू पनि होला। अब यसमा भोलि केन्द्र कहाँ राख्दाखेरि कसलाई के सुविधा पर्ने हो, कहाँको जनतालाई सुविधा पर्ने हो, त्यसरी पनि कुरा होला। र तर अहिले एकाएक जसरी यी कुराहरू आए नि संशोधनमा आए, त्यसले गर्दाखेरि जनतामा पनि आक्रोश र त्यहाँबाट प्रतिनिधित्व गर्ने सांसदहरूलाई पनि अलिकति असन्तुष्टि बढेको कुरो हो। जस्तो हामीहरूसित पनि अलिकति व्यापक रूपमा दलगत रूपमै पनि छलफलहरू भएर यसरी यो गर्दा के हुन्छ भनेर गरेको भए अझ योभन्दा राम्रो रिजल्ट पनि आउन सक्थ्यो होला, योभन्दा समस्या कम पनि आउने स्थिति हुन सक्थ्यो होला।
सांसदलाई त
त्यतातिर पनि हामीले ध्यान दिएका छैनौँ। त्यसले गर्दाखेरि एउटा बसेर यसलाई यस्तो गरिदिउँ नि त भइहाल्छ भन्ने खालले जुन निर्णय गर्ने हाम्रो प्रवृत्ति रह्यो त्यसले समस्या ल्याएछ
यस्तो विषम परिस्थिति हो नि यो देशको, होइन?
एकदम।
यस्तो विषम परिस्थितिमा पनि दलहरूले भोटकै राजनीति गर्ने भन्दाखेरि त नेपालका राजनीतिक दलहरूलाई चेतना आउने कहिले? भोटको राजनीति किन गरिन्छ?
होइन, यो अब यो सधैँ के हो भनेदेखि जनताले पनि हेरेर बसेको स्थिति छ। वास्तवमा हामीले सधैँ जनतालाई अल्मलाएर मात्रै र आन्दोलनकै मात्रै कुरा गरेर अगाडि जान सकिने स्थिति रहँदैन। अहिले पनि केही बिग्रिया स्थिति छैन। अहिले पनि सम्पूर्ण राजनीतिक दलहरू एक ठाउँमा बसेर त्यसका अझ विशेष शीर्षस्थ नेताहरूले आफूको एउटा अडान जे राखे मैले त्यही पास हुनुपर्छ भन्ने टाइपले, चाहे त्यो सरकार पक्ष होस् या त्यसको विरोधमा उत्रिएका पक्ष होस् या हामी त्यो क्षेत्रबाट प्रतिनिधित्व गर्ने सांसदहरू हौँ, सबैलाई एउटा सबैको भावना समेटिने गरेर त्यो विशेष गरी हामीले फोकस के गर्नु पर्यो भने त्यो क्षेत्रका जनतालाई के गरेर सेवा र सुविधा सहज रूपमा पुर्याउन सकिन्छ, त्यसको आधारमा हामीले यो सीमाङ्कनलाई र अन्य कुराहरूलाई पनि टुङ्गाउँदै गयौँ भनेदेखि समस्या समाधान भएर जान्छ र दीर्घकालीन रूपमा समस्या समाधान भएर। यसले अहिले कस्तो देखिन थाल्यो भनेदेखि अहिले हामी सीमाङ्कनमै हामी एक वर्षको संविधान ल्याएको यहीमा अल्झिरहेछौँ। अझ स्थानीय तहको बाँकी छ, अनि यो प्रादेशिक उसको सीमाङ्कन बाँकी होला, अनि सङ्घीय यो बाँकी होला। यसले त सधैँ समस्या समस्या ल्याउँदाखेरि अब हामीले यसलाई कार्यान्वयन गरेर अगाडि जाने यो परिस्थिति हो नि त। अहिले हामीले संविधान निर्माण गरिसकेपछि यसलाई अब कार्यान्वयन गर्दै अगाडि लिएर गएर जुन उपलब्धिहरू यसबाट हामीले उपलब्ध गरेका छौँ, जे प्राप्ति गरेका छौँ, त्यसलाई संस्थागत गर्दै अगाडि जाने बेलामा हामी अझै यो सुरुकै एउटा कुरामा अल्मलिराख्दाखेरि राजनीतिक दलहरू त्यसमा र त्यसका कार्यकर्ताहरू नेताहरू अल्मलिँदाखेरि वास्तवमा भोलि यो संविधानै धरापमा पर्ने त होइन भन्ने खालको क्वेसन उठिया छ।
होइन, संविधान धरापमा पर्ने, देशै धरापमा पर्ने अवस्था त तपाईँहरूले त्यो अवस्थाको निर्माण त हुँदै गएको छ।
देशै धरापमा पर्ने
यस्तो परिस्थितिमा पनि दलहरू आफ्नो पार्टीको झन्डा बोकेर यस्ता विषयहरूलाई तपाईँको चाहिँ सडकमा ल्याएर यस्ता विषयहरूलाई चाहिँ एउटा आन्दोलनको रूप दिएर तपाईँको यसलाई अलग ढङ्गबाट पनि त समाधान गर्न सकिन्थ्यो होला नि त, होइन? यस्ता आफ्ना कुराहरू राख्नलाई भन्दाखेरि भोटको राजनीतिबाट कता कता चाहिँ नेपालका नेताहरू चाहिँ भोटको राजनीतिबाट चाहिँ पछि हट्न चाहेनन्, पहिला देश बचाउन भन्नेतर्फ चाहिँ लागेको परिस्थिति चाहिँ देखिएन।
सकिन्छ हो, होइन, अहिले यसलाई त्यसरी मात्रै पनि नहेरौँ। तर के हो भनेदेखि कतिपय ठाउँ त स्वतःस्फूर्त रूपमा दलले नभनेर पनि निक्लिया अवस्था थियो। अलि अगाडिदेखि विरोध भइरहेको थियो। यो संशोधन प्रस्ताव त हिजो मात्रै अस्ति मात्रै दर्ता भएको स्थिति छ। त्यसले गर्दा अहिले हामीले अब राजनीतिक दलले यसलाई नेतृत्व गर्दै
नेपालमा अहिले पछिल्लो समय त्यस्तो कुनै जिल्ला छैन होला जुन जिल्लामा अथवा जुन ठाउँमा दलले आह्वान गरेन भने मान्छेहरू सडकमा उत्रेला, 10-20 जना 50 जना उत्रेला, कसै न कसैले भोटको राजनीति नगरिकन उत्रने जिल्ला चाहिँ त्यो मलाई देखाइदिनुहोस्।
होइन, त्यस्तो त त्यो देखिन्छ, कहीँ न कहीँ कसैले नेतृत्व गरिहाल्छ होइन, त्यस्तो छ। तर राजनीतिक दलले नै आह्वान गरेर, जस्तो आज सुन्दैछु एमाले हिजो निर्देशनै गर्यो, अझ अझ कडा निर्देशन आयो भन्ने कुरो चाहिँ उठाउ पड्क्यो भन्ने सम्मको, त्यसरी राजनीतिक दल, जिम्मेवार राजनीतिक दल जान हुँदैन। किन भनेपछि हिजो पनि एमाले नेतृत्व गरेर सरकार हुने बेलामा संशोधनको कुरा या विभिन्न कुराहरूलाई सहमतिको लागि वार्ता गरेर यी कुराहरू संशोधन गरेर यो संविधानलाई कार्यान्वयन दिशामा हामी जानुपर्छ भने प्रयत्न गरेकै हो, नसके मात्रै हो। उहाँका केही कमजोरीका कारणहरूले नसकेको मात्रै हो, नत्र भने हिजो पनि यो कुराहरूलाई अगाडि गएर समाधान गरेर अगाडि जान सकिन्थ्यो। किनभनेदेखि सुशील कोइरालाको नेतृत्वमा संविधान निर्माण भइसकेपछि यसलाई कार्यान्वयन गर्ने जिम्मेवारीको रूपमा त एमाले नेतृत्व ल्याएको थियो नि त। उसले अझ गम्भीर रूपमा पहल गरेर यसलाई कार्यान्वयन गर्नु पर्थ्यो, किनभने हामी सबैको स्वामित्व त हिजो हामीले लिनु पऱ्यो नि त त्यसलाई। तर कार्यान्वयन भन्दा पनि अझ यसलाई भड्काउने खालले हिजो गयो, जसले गर्दाखेरि यति लामो समय हामीले फेरि यही कुरामा अल्मलेर जान पर्छ। हुनसक्छ हिजो हामीले यसलाई छिटो तुरुन्त यसलाई केही न केही संशोधन गरेर या सम्बोधन गरेर अगाडि जान सके भए आज यी जुन अहिले उठाए इस्युहरू नउठ्न पनि सक्थे। कतिपय कुराहरू त के हुन्छ भने समयमा त्यसलाई सम्बोधन गरियो भनेदेखि त्यहीँनिर समाधान भएर जान्छ र यो तन्किँदै गयो भने अझ अरू नयाँ नयाँ इस्युहरू पनि उठ्दै जान्छन्। त्यसले गर्दाखेरि त्यतातिर गए पनि हुनसक्छ। त्यसले अब सडकमा कार्यकर्ता उतार्ने या हामीले पनि त्यो गर्नु न काङ्ग्रेस न मधेसवादी या न एमाले माओवादी कसैले पनि त्यो नगरेर अब अहिले पनि बेला के हो भनेदेखि अब संसदभित्र हामी छलफल गर्छौँ, छलफल गरौँ, व्यापक रूपमा छलफल गरौँ, त्यसमा संशोधन केहीहरू गर्नुपर्छ, त्यसलाई संशोधन पनि गरेर अगाडि जाउँ र विशेष गरी नेतृत्व तह शीर्षस्थ नेतृत्व तह बसेर एउटा विश्वासको वातावरण, राजनीतिक विश्वासको वातावरण बनाएर जानुपर्छ र यसलाई के कसरी कुन आधारमा यसलाई केही कुराहरू परिमार्जन गरेर संशोधन गरेर या यसमा अहिले भएका कुराहरूलाई पनि केही कुराहरू परिमार्जन गरेर अगाडि गएर सहमतिको आधारमा अगाडि जाने र हामीले स्थानीय तहको निर्वाचन हिजो पनि कुरा उठेको छ, आज पनि सायद त्यो विषयमा कुरा हुँदैछ कि हो मधेसी दलहरूसँग। त्यसले गर्दाखेरि त्यता गएर यो स्थानीय तहको चुनाव या स्थानीय निर्वाचन हामीले गरेर एक स्टेप हामीले अगाडि बढायौँ भनेदेखि संविधान कार्यान्वयनको दिशामा हामी फेरि अगाडि जान्छौँ, फेरि राजनीतिक दल, नेपालका राजनीतिक दल एकपालि फेरि सफल भएर अगाडि जाने स्थिति आउँछ। यदि हामी यसमै अल्मलिँदै गयौँ भने जनताले कति दिन धैर्य गर्छ? हामीले जनतालाई के सेवा दिने, अरू कुराहरू दिन नसक्ने, खालि राजनीतिक लडाइँमा हामीले जनतालाई अल्मलाइ राख्यौँ भनेदेखि एकातिर राजनीतिक दलप्रतिको विश्वास पनि जनताप्रति गुम्छ र जुन हामीले उपलब्धि गरेका छौँ भन्दा यो पनि बेकार हो, कागजमा दिएर उपलब्धि के हो भने हामीले उपभोग गर्न पाउनु पर्यो त्यो अधिकारको भन्ने खालको जनता वितृष्णा भयो भने फेरि त्यसले अर्को विकृति जन्माउँछ। त्यसका लागि त लागिरहेछन् नि विभिन्न, अहिले पनि तपाईँको यसलाई असफल बनाउने खेलहरू पनि भइरहेछ, त्यो त हामीले बुझिरहेछौँ होइन। हामी जतिको एउटा तल्लो कार्यकर्ताले बुझ्न सक्छौँ भनेदेखि शीर्ष नेतृत्वले नबुझ्न सक्ने कुरो छैन।
त्यो त आफूले गर्न नसकेपछि अर्कालाई दोष दिएर कहाँ पाइन्छ र?
होइन होइन, त्यही त भने त्यसले गर्दाखेरि हो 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 त्यही भने अर्कोले त खोज्छ नि, तर त्यसबाट सचेत त हुन जरुरी छ नि त।
तपाईँहरूले राम्रो काम गर्नुहोस् न, तपाईँहरूलाई कसैले असफल बनाएर तपाईँ असफल बन्ने हो र?
नेतृत्व सचेत भएर अगाडि गयो भने अहिले पनि धेरै समस्याहरू मिलाएर जान सकिन्छ भन्ने मलाई लाग्छ। त्यसका लागि विशेष गरी काङ्ग्रेस अब अहिलेको सत्ता पक्ष र विपक्षमा रहेका एमाले र मधेस केन्द्रित दलहरू बसेर यसलाई समाधानतिर अगाडि लिएर जानुपर्छ। र अब यो सबै मैले अहिले नै पाइहाल्नु पर्यो भन्ने मधेस केन्द्रित दलहरूको अहिले पनि कुरा आइरहेछन्, यो भएन यो भएन, यसमा हाम्रो चित्त बुझिएको छैन भन्ने खालको।
जस्तो अब त्यो
अब कसै चित्तै नबुझ्ने हो भने यसलाई किन संशोधन गरिरहनु पर्यो?
त्यही त
है, जे छ यही विषयमा अगाडि जाउँ, होइन भनेपछि चित्त बुझाउनु पर्यो फेरि केही कुराहरू। केही कुरा यसमा अहिले पनि जस्तो जुन 5 नम्बर प्रदेशका जनताले उठा केही कुराहरूलाई पनि यसमा सम्बोधन गर्नु पर्यो र अरू सांसदहरू अरू दलहरूले उठाएका कुराहरूलाई एमालेका कुराहरू पनि केही संशोधन यो सम्बोधन गर्नु पर्यो, मधेस केन्द्रित दलहरूका कुराहरू पनि सम्बोधन गरेर हामीले यसलाई समग्रमा यो हामी राजनीतिक दलहरूले नै नेपाललाई सञ्चालन गर्ने, यो संविधान सञ्चालन यो कार्यान्वयन गर्दै लिएर जाने हो भन्ने अलिकति महान खालको सोच आयो भनेदेखि यो समस्या हुँदैन, धेरै कुराहरूमा समस्या हुँदैन, अगाडि जान सक्छ भन्ने कुरा मलाई लाग्छ। र यसलाई हामीले फेरि उयो तपाईँले भने जस्तै भोटको राजनीति गर्नेमा मात्रै केन्द्रित भएर समस्या यस्ता यस्तै रहेर जाओस्
केही सांसदहरू जस्तो पश्चिमका अहिले जुन पश्चिमका केही जिल्लाहरूमा तपाईँको विरोधका स्वरहरू सुनेका छन्, विरोध भइरहेका छन्, त्यो जिल्लाबाट ती ती ठाउँहरूबाट प्रतिनिधित्व गर्ने सांसदहरूको चाहिँ जुन अभिव्यक्तिहरू सुनियो भनेदेखि कता कता उहाँहरूलाई आफ्नो भोट ब्याङ्क बिग्रिन्छ कि भन्ने चिन्ता चाहिँ छ।
होइन, त्यति मात्रै त्यसरी मात्रै नहेरौँ, त्यहाँको समग्र अब किन त्यो क्षेत्रको प्रतिनिधित्व गर्ने भने त्यहाँको जनताको प्रतिनिधित्व हो नि त, त्यहाँको जनताको भावना अनुसारको उहाँले आफ्नो भावना या मैले आफ्नो भावना व्यक्त गर्ने कुरा हो।
होइन, मैले अघि नै भने नि, जस्तो तपाईँहरूको प्रदेश बनाउँदाखेरि प्रदेशमा सेवा सुविधाका कुरा, पहुँचका कुराहरू चाहिँ यो यहाँ हुनुपर्छ भनेर तपाईँहरूले भन्नु स्वाभाविक कुरा हो, तर यसलाई यसरी काट्न पाइन्छ र यसरी काट्न पाइँदैन भन्नु भने त तपाईँहरूले सिधै आफ्नो भोटको मात्रै राजनीति गरेको भन्ने जस्तो
हजुर होइन, यसलाई उदाहरणको रूपमा मैले अघि जुन प्रस्तुत गरेँ त्यो के हो भने उदाहरणको रूपमा यस्तो यस्तो छ, भौगोलिक अवस्था यस्तो छ, सुगमताको हिसाबले यस्तो छैन होइन।
समग्रमा नेपालका
त्यसले गर्दाखेरि यसलाई कमसेकम हामीले तल्लो तहसम्म जनतासम्म यदि पहुँच पुर्याउन खोज्या हो, उनीहरूलाई सेवा सुविधा पुर्याउन खोज्या हो, राज्यसम्म उनीहरूको पहुँच पुर्याउन खोज्या हो भनेदेखि त त्यही रूपले हामीले यी कुराहरूमा पनि ध्यान दिनु पऱ्यो नि त। खालि हामी यहाँ काठमाडौँमा बसेर नक्सा कोरेर मात्रै त हुँदैन नि, त्यहाँको भौगोलिक अवस्था, त्यहाँको जुन अहिले परिवेश छ, विकासको हाम्रो अवस्था, यिनी सबै कुराले हेर्दाखेरि के गर्दाखेरि त्यहाँका जनतालाई बढीभन्दा बढी सुविधा दिन सकिन्छ, त्यसका लागि हामीले संहिता ल्यायौँ।
समस्या त के हो भने हिजो तपाईँहरूले जुन खालको परिस्थिति गरेर संविधान जारी गर्दाखेरि संविधान जारी भइसके पछाडिको पोजिसन देखियो र संविधान संशोधन आवश्यक छ, यसमा केही गर्नुपर्छ भन्ने कुरा सबैले स्वीकार गरे। अब आज संविधान संशोधनको कुरा उठ्दाखेरि फेरि अर्को तह र तब्काबाट विरोधका स्वरहरू सुनिन थालिसके पछाडि त नेपालमा जे गरे पनि ठिक नहुने रहेछ नि त, होइन?
होइन, त्यसमा त तपाईँले भने कुरा बाहिरबाट हेर्दाखेरि त्यो हो, तर यसमा हाम्रै कमजोरी हो। हाम्रै म के भन्छु भने विशेष गरी राजनीतिक दलभित्रकै कमजोरी हो, जुन अहिले यसकै नभनौँ, किनभने हामी जुन जनताको प्रतिनिधित्व गर्छौँ, जुन देश जहाँ हामी प्रतिनिधित्व गरिरहेछौँ, त्यस दलका अलिकति जिम्मेवार नेताहरूले यसलाई राजनीतिक रूपले नहेरेर खालि समाधान जनतालाई कसरी सेवा सुविधा दिने र यो अहिले हामीले निर्माण गरेको या प्राप्त गरेको उपलब्धिलाई यसलाई कसरी जोगाएर अगाडि जाने भन्ने कुरोमा अलि विशेष गरी दलगत स्वार्थ नराखेर, जुन भोटको कुरा गर्नुभयो भने भोटको स्वार्थ नराखेर हामीले एउटा राष्ट्रिय स्वार्थ राखेर अगाडि जान थाल्यौँ भनेदेखि यति धेरै समस्या चाहिँ आउँदैन। सानातिना छुटपुट समस्याहरू त आउँछन्, हेर्नुहोस् त्यो कुरालाई त अब हामीले बिस्तारै अभ्यासद्वारा त्यसलाई चाहिँ हामीले अगाडि लिएर जानुपर्छ। एकैचोटि एकदम शून्यमा झर्छ भन्ने कुरा छैन।
अहिले भइरहेको विरोधमा अहिले नेताहरूले जुन खालका साथ जनप्रतिनिधिहरूले जुन आवाज जसरी आवाज उठाइरहनु भएको छ त्यसमा भोटको राजनीति छैन भनेर तपाईँ भन्न सक्नुहुन्छ?
होइन, हुन पनि सक्छ, होला पनि कतिपय। जस्तो अब काठमाडौँमा अहिले जुलुस निकाल्न जरुरी छैन, होइन? काठमाडौँमा जुलुस निकाल्न किनभने यहाँको समस्या केही होइन नि त। अहिले 5 नम्बरको सन्दर्भमा मैले कुरा गरिरहेको छु, 5 नम्बरका त्यहाँका उपभोग त्यहाँ यसलाई प्रभाव पार्ने जिल्ला हो नि त त्यो त। त्यहाँका जिल्लाको जनताको कुरा चाहिँ त्यो त्यहाँको वस्तुस्थितिसित मिल्दो कुरो हो। तर अन्यत्र चाहिँ त्योभन्दा बाहिर जसलाई यसलाई प्रभाव पार्दैन त्यो ठाउँमा नारा जुलुस बन्द हडताल गरेर त केही अर्थ छैन। त्यो चाहिँ भोटको राजनीति हो। फेरि त्यसबाट राजनीतिक दलहरू माथि उठ्नुपर्छ र त्यसमा नेतृत्वले त्यही खालको निर्देशन दिनुपर्छ। तर अझ विशेष गरी अब हिजो तपाईँहरूको मिडियाबाट अब यी सबै आएका मिडियाहरूबाट सुन्दाखेरि अलिक कडा खालको एमालेको निर्णय भयो भन्ने खालको कुरो आयो। अझ यसले त के गर्छ भनेदेखि अझ जनता जनता बिचमा द्वन्द्व बढाउँछ, उयो भिड्ने खालले जाऊ भन्ने खालको निर्देशन आयो भन्ने खालको आइरहेछ। अब आधिकारिक के हो अब उहाँहरूलाई थाहा होला, होइन? संसदमा पनि कोही आउँछ त्यसलाई अवरोध गर्न भने पड्क्यो। त्यसले गर्दा यसले के हो भनेदेखि जनता जनता बिचमा फेरि भिडन्त गराएर यो भएको उपलब्धि पनि हामी गुमाउनेतिर कतै जान्छ कि जाँदैनौँ। त्यो पनि फेरि जिम्मेवार दल, किनभने हिजोसम्म सत्तामा थियो, अहिले विपक्ष छ, फेरि सत्ता विपक्ष चलिरहने कुरा हो, भोलि फेरि सत्तामा जान सक्छ। अहिले विपक्षमा रहन, हिजो सत्तामा रहन बित्तिकै संशोधनका कुरा एकदम जायज छ, गर्नुपर्छ, हामी त्यसमा लागिरहेछौँ भन्ने, अहिले विपक्षमा हुन बित्तिकै यो केही एक इन्च केही हुँदैन भन्ने, र भोलि फेरि सत्तामा गएपछि के भन्ने त, फेरि गराउनुपर्छ भन्ने। यो समस्या त जिउकी त्यौँ छ नि त। सत्ता त परिवर्तन भइरहन्छ, सङ्ख्या खेल छ,
समस्या राजनीतिक दलहरूकोमा रह्यो नि, समस्या राजनीतिक दलहरूमा रह्यो कि उनीहरूले एउटा कुरा कहिले एउटा कुरा कहिले अर्को कुरा गर्ने जुन एउटा कल्चर भयो त्यसैले नेपालको राजनीतिलाई यहाँसम्म पुर्यायो।
एकदम एकदम हो। र एउटा अर्को मैले पनि हो, जो मधेस केन्द्रित दलहरूको कुरा पनि छ, त्यो पनि भोटको राजनीति हो, झन् त्यो भोटको राजनीति छ। अहिले त्यहाँ पनि त्यो कुरा के उठिएको छ भने केही न केही माथिको यो भूभाग मिलाउनु पर्थ्यो भन्ने खालको कुरा उठेको छ नि त। तर एउटा सेटल भइसकेर गएका कुराहरूमा अब हामी त्यसमा छलफल गर्न जानु हुँदैन। र अब 5 नम्बर प्रदेशभित्र उठेका कुराहरू छन्, त्यसलाई जायज कुरा के गर्दाखेरि उपयुक्त हुन्छ यसमा केही परिमार्जन गरेर ती कुराहरूलाई सम्बोधन गरेर अगाडि जाने। र जुन अरू अरू कुराहरू आएछन्, मैले अघि पनि भने संशोधनका कुराहरूमा आएका कुराहरू तिनलाई मिलाएर जान सकिने स्थिति छ। त्यसमा खासै धेरै विरोध गरिहाल्न पर्ने, समर्थन गरिहाल्न पर्ने त्यस्तो स्थिति देखिन्न, त्यो सहजै रूपमा अगाडि जान सक्ला जस्तो लाग्छ। त्यतातिर लिएर जाने। र अब मुख्य कुरो भने के हो भन्नुहुन्छ भनेदेखि अब हामीले यसभित्र भएको असन्तुष्टिहरूलाई, विशेष गरी राजनीतिक दलभित्रको असन्तुष्टिहरूलाई सम्बोधन गरेर त्यसलाई एक ठाउँमा ल्याएर अब यो संविधानलाई कसरी कार्यान्वयन गरेर लिएर जाने हो, त्यतातिर हामी गएनौँ भनेदेखि अहिले हामीले प्राप्त गरेका जे जति छन् उपलब्धिहरू फेरि हामी त्यो कहीँ गुमाउन सक्छौँ कि भन्ने स्थितिमा आउन सक्छ। किनभने जनता भने त
जनताले यसलाई उपलब्धि मान्नु पर्यो नि, जनताले उपलब्धि मान्ने अवस्थाको निर्माणै भएन।
त्यही त होइन, अहिलेसम्म त अरू कुराहरू त उपलब्धि मानेकै छैन त होइन। जुन जनतालाई दिएका मौलिक हकदेखि लिएर अरू जम्मै जे जति अधिकारहरूका कुरा छन्, अब हालाकि त्यसलाई अहिलेसम्म कार्यान्वयनमा हामीले अझै लग्न सकिरहेको स्थिति छैन, त्यो अनुसारको उनीहरूले पाउन सक्ने सुविधाहरू पाइरहेको स्थिति छैन, त्यो एउटा पार्ट रहला। तर पनि संविधान सभाबाट निर्मित संविधानद्वारा हामीले के भन्छ राज्य सञ्चालन गऱ्यौँ भनेदेखि बाँकी कुराहरू समस्या समाधान हुन्छन् र अझ यसलाई तल्लो निकायसम्म जनताको अधिकार पुर्याउनको लागि हामी प्रान्तीयमा र अझ यो गाउँ तहहरूमा पनि अझ अधिकार बढी दिएर उनीहरूलाई पनि सहभागी विकासदेखि लिएर अरू कुरामा सहभागी गराएर अगाडि लिएर जाने भन्ने कुराहरू त यो त स्वाभाविक छ नि त, यो त ठिक छ, यसमा कसैको अवरोध छैन। अहिले मात्रै समस्या देखिएको कुरा त के हो भन्नुहुन्छ भनेदेखि यो जुन सीमाङ्कनमा अलिकति समस्या देखियो, अरू बाँकी कुराहरू पनि गुम्ने हो कि त भोलि अहिले हामीले जे पाइरहेछौँ त्यो कुराहरू पनि गुम्ने हो कि?
सबैले त्यसै भन्छन्, समस्या त्यहीँनिर, सबैले यो उपलब्धि गुम्ने खतरा भयो भनेर सबै दल भन्ने, तर कुरा कसैको नमिल्ने भने के त?
अब मिल्नेमा जानुपर्छ। यसमा विशेष गरी मैले अघि पनि भने शीर्षस्थ नेतृत्वहरू अलिक सिरियस भएर लाग्नु पर्यो।
उहाँहरूले के गर्नु पऱ्यो, यो भोटको राजनीति भन्दा पनि अलिकति राष्ट्रिय स्तरमै उठेर आफू अलि माथि नै उठेर।
भनेपछि उहाँहरू उठ्नु भएको छैन।
होइन, मलाई त्यो लागिन। किन भन्नुहुन्छ भने तपाईँ म सत्तामा बसेको बेला एउटा कुरा गर्ने अनि बाहिर जाने बित्तिकै अर्को कुरा गर्न थाल्यो भने त्योभन्दा माथि उठे मानिन्छ र? म अहिले जहाँ यहाँ छु त्यो कुरा त भोलि म जनता बिचमा तल जिल्ला दाङ जाँदाखेरि पनि मैले त्यही कुरा गर्नु पऱ्यो, अन्यत्र जाँदाखेरि पनि त्यो कुरामा म अडिग हुन सक्नु पऱ्यो नि। मैले गरे।